बाबुआमा हुनुहुन्न भने श्रीमान श्रीमती पनि सँगै सुत्नु बस्नु हुँदैन, त्यो भिन्दै ओछ्यान हुनुपर्छ 16वटा दिनसम्म। त्यो पनि छ भक्ति मार्गमा बसेर।
ए
एबिसिडीको कुरा त आफ्नो ठाउँमा छन् पत्रकार दाजु होइन, तपाईँले ए भन्नुभयो होइन। सिमेन्टर भएको घरमा होइन, अब यस्तो प्लास्टर भएको घरमा अथवा चाहिँ तलामाथि छतमा गएर पनि श्राद्ध गर्नु हुँदैन भन्ने चलन पनि छ। त्यो वास्तवमै हो, किनभने कुलपितृहरू तलैदेखि बास भगवान्ले यो जमिन भूमिकै बास हुन्छ।
ए
भोलिदेखि फेरि तपाईँलाई दशा, तपाईँका छोरा बिग्रिन्छन्, सुसाइड गर्लान्, मर्लान्, पढ्दैनन्, चोटपटक लाग्छ, तपाईँको माइग्रेनका रोगहरू लाग्छन्, तपाईँलाई क्यान्सर, विभिन्न रोगहरू लाग्छ क्या। श्राद्ध नगरेर यस्तो भनेर खिसी कसैले गर्नु पर्दैन। गीत बजाउनु हुँदैन, भजन बजाउनु हुँदैन सोह्र श्राद्धमा।
ए के बजाउने?
घरमा गीत किन बजाउने त 16 दिन?
भजन नि बजाउनु भएन।
ए दाजु, सोह्र श्राद्धमा किन भजन के को लागि? पितृ घरमै सबै आएका हुन्छन् अहिले त सोह्र श्राद्ध। ए किन बजाउनु त 16 दिन?
के बजाउने त? धुनै बजाउनु भएन।
अब भोलि 15 दिन के का लागि किन बजाउनु त?
सोह्र श्राद्धको विषयमा विशेष हामी यो भिडियोमा केन्द्रित रहन्छौँ। माताजी नमस्कार।
नमस्कार तपाईँहरूलाई धेरै पछाडि।
अब सोह्र श्राद्ध लागिसक्यो। अब अहिलेका युवा पिँढीले त यो सोह्र श्राद्ध भनेकै के हो नि थाहा छैन, उस्तै परे। अब यसको थोरै धार्मिक महत्त्व अलिकति दर्शाउँदै अनि अगाडि बढाउन, के हो खास सोह्र श्राद्ध?
अब सोह्र श्राद्ध, सोह्र भनेको 16वटा दिन श्राद्ध गर्नेलाई श्रद्धा भक्तिपूर्वक आफ्ना पितृहरूको नाममा अब के भनौँ समापन गर्ने, पण्डितहरू ल्याएर पढाउने, श्राद्ध गर्ने, त्यो सम्पूर्णलाई चाहिँ म भन्न चाहन्छु सोह्र श्राद्ध। 16 दिन मनाउनेलाई सोह्र र श्राद्ध भनेको श्रद्धा भक्तिपूर्वक मनाउनेलाई सोह्र श्राद्ध भनिन्छ। अब श्राद्ध भनेको श्रद्धा भक्तिपूर्वक पितृहरूलाई, मरेका पितृहरूको न श्राद्ध हुन्छ, आफ्ना बाउ बाजे हजुरबा होइन, मरेकैको हुन्छ नि त श्राद्ध त। र अब होइन, अब कतिपयले पनि त्यस्तो देखे त होइन कतिले।
फेरि नमर्दै सोह्र श्राद्ध गर्ने हो कि भन्दैन अहिलेको युवा पिँढीले?
अनि 16वटा दिन हुन्छ, जस्तै 2 गतेबाट 16 गतेसम्म होइन त श्राद्ध, होइन त।
हजुर हो,
त्यस कारणले गर्दाखेरि यो विधि श्रद्धापूर्वक, भक्तिपूर्वक, इमान्दारीपूर्वक अनुष्ठानमा रहेर, अनुशासनमा बसेर र भक्ति मार्गमा रहेर, र त्यही त चोखो नितो भएर, भ्रष्ट नभइकन, सुर्ती जाँड रक्सी चुरोट नखाइकन, बाहिर त्यो माछा मासु त्यो सबै आइगयो नि, तामासी भोजन नगरिकन, बाहिर कसैकोमा चिया नखाइकन, पानीसम्म नखाइकन मनाउनेलाई श्राद्ध भनिन्छ।
चोखीनिष्ठ भएर माछा मासु नि भन्नु पर्यो।
अब कतिपय अन्य डिटेल्समा त गुरुहरूले भन्नु पनि भएको होला, तर यसभित्र जस्तो 16वटा दिन तपाईँहरूले के के गर्ने त होइन, शुद्ध रहने छँदैछ, टमाटर लसुन प्याज तामासी चिजहरू आफूलाई एलर्जी हुने, टाउको दुखाउने, तनाव गराउने, जस्तो सोह्र श्राद्धमा श्रीमान श्रीमती पनि बाबुआमा हुनुहुन्न भने श्रीमान श्रीमती पनि सँगै सुत्नु बस्नु हुँदैन, त्यो भिन्दै ओछ्यान हुनुपर्छ 16वटा दिनसम्म।
हो।
त्यो पनि छ भक्ति मार्गमा बसेर।
ए
एबिसिडीको कुरा त आफ्नो ठाउँमा छन् पत्रकार दाजु होइन, तपाईँले ए भन्नुभयो होइन, त्यो चाहिँ रियालिटी कुरा है त्यो पनि।
ए सोह्र श्राद्धमा श्रीमान श्रीमती सँगै सुत्नु हुँदैन।
अब हजुर हो, भिन्दै सँगै बस्नु, भिन्दै चाहिँ बस्नु, सँगै बसे पनि भिन्दै ओछ्यान होस्, यो कुरा पनि भन्दा रहेछन् है कतिपय मान्छेहरूले।
हो।
अब त्यसमा श्राद्ध श्रद्धापूर्वक गर्ने, श्रद्धापूर्वक गर्ने, मान्ने, आफ्नो पितृहरूको फोटो लिएर राख्ने र दक्षिणतिर बत्ती बालिदिने, सल्काउने होइन, पितृको नाममा एक एक मुठी चामल राख्ने, सबै कुरा थोरै थोरै अलि एउटा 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 राखिदिनु भयो छुट्टै। र 16 दिनपछि कुनै बाहुन पण्डितलाई या कुनै गरिबलाई, कुनै भोकालाई, कुनै कुकुर अथवा गाईहरूलाई पनि खुवाइयो भने पनि अर्को भक्ति मिल्छ है श्राद्धको कुरामा। त्यो पनि एउटा मैले देखेको, जानेको, जानकारी दिएको। अब जस्तो श्राद्धमा अहिले त पण्डितै भेट्न गाह्रो छ। अब पण्डित हजुर
पण्डितको प्रसङ्ग गरिहाल्नु भयो। अब सोह्र श्राद्धमा त एकदमै धेरै व्यस्त हुन्छन्, पण्डितहरू कमै छन्। एउटै पण्डितले 8-10 वटासम्म श्राद्ध भ्याएको सुन्छौँ हामी। खासमा के छ माताजी यो बारेमा भनिदिनुहोस् त।
अब वास्तवमै विधि विधान र विधिपूर्वक गर्ने हो भने चाहिँ एउटा पण्डितले, एकजना गुरुले एउटा चाहिँ श्राद्ध एउटा घरमा एउटै श्राद्ध गर्थे उहिले म सानो हुँदा हाम्रो गुरुहरूले गर्नुहुन्थ्यो होइन। अब अहिले पछिल्लो कुरामा अहिले यहाँ पूजा, रुद्री पूजा लाउँदा पनि बिहानदेखि दिनभरि नै लाग्थ्यो, 7 बजेदेखि गुरु आउँदाखेरि बेलुका 7 बज्थ्यो।
घरै बिच्छे त अनि सम्भवै छैन त त्यसो भने त।
आजभोलि रुद्री पूजा नै 3-4वटा घर भ्याउनु गर्ने सकियो, काम केही पनि छैन, के के गर्नुपर्छ त्यो थाहा छैन। मलाई पो अब पढेर 4-6 महिना पढेर आएर काम गरौँ कि जस्तो मलाई पो लाग्दैछ, तर एउटा घरमा एउटा गर्ने, बिस्तारै गर्ने नि, किन आत्तिनु पर्यो र अब होइन त। अब जस्तो मैले पनि मान्छे धेरै हेर्छु नि, मेरो चाहिँ काम अर्को भयो, उसलाई कतिखेर काम सक्दिने, त्यसले चाहिँ मैले दिमागले काम गर्ने भयो। जस्तो चिना हेर्दाखेरि पनि एउटा दुईवटा पाँचवटा चिनाभन्दा बढी हेर्नुहुन्न अरे ज्योतिष गुरुहरूले, किन भन्दा उसको उसँग सर्छ, जुत्छ।
एउटै एउटै फ्याटै हुन्छ, सेम सेम हुन्छ भनेर 5वटा भन्दा बढी चिना ज्योतिष गुरुहरूले पनि हेर्नुहुन्न, हामी हेर्दैनौँ भन्नुहुन्छ। अब यहाँ अहिले पण्डितहरूको त्यो छ हेर्नु, पूजा क्रिया गराइ त्यस्तै छ, एउटामा क्रिया गरो अर्कोतिर सरिहाल्यो, एउटा क्रिया गर्नेले नि एउटा क्रिया गर्ने हो, श्राद्ध पनि एक दिनको एउटा गर्ने हो होइन। अब त्यही अनुसार विधिपूर्वक। अब अहिले त पण्डित भेट्नै गाह्रो छ। अब अलिअलि पण्डितले 2-4 हजारमा के श्राद्ध गर्नु, फलानाका घरमा 1000 त देलान्, बरु जानुपर्छ प्रवचन नै जानुपर्छ होला त्यतै भनेर पुराण वाचनतिर लाग्न थाले। अब त्यसमा दिनकै 50,000 1 लाख कमाइ हुन्छ भने यता 1,000 5,000 10,000 को कुरा त गुरुहरूले त्यो छोड्दै जान्छन्। तर उहाँहरूको परिश्रम हो, उहाँहरूको मिहिनेत हो, उहाँहरूले गरेको देखेर श्रद्धा भक्तिले जति सकिन्छ त्यति दिनुपर्छ। अब यति नै दिने र गुरुलाई यति नै दिएर चाहिँ श्राद्ध गर्ने, नभए चाहिँ श्राद्धै नहुने भन्नेतिर चाहिँ नलाग्नु होला। श्राद्ध नगरेका समय छैनन्, यो श्राद्ध रोकिनु हुँदैन। मैले सुने अनुसार यसमा तपाईँको अब कतिपय दाजुभाइ दिदीबहिनीहरूको सुनेको छु, ग्रुपमा श्राद्ध गर्दा रहेछन् होइन, ग्रुपमा पण्डितहरू एउटै गुरुले चाहिँ सबै त्यहाँ राखेर माटो किनेर होइन श्राद्ध राम श्याम हरि गोविन्द होइन सीता सबैको, त्यो पनि हुँदैन।
हजुर।
एउटा घरमा आफ्नै घरमा, जस्तो अब सिमेन्टर भएको घरमा होइन, अब यस्तो प्लास्टर भएको घरमा अथवा चाहिँ तलामाथि छतमा गएर पनि श्राद्ध गर्नु हुँदैन भन्ने चलन पनि छ। त्यो वास्तवमै हो, किनभने कुलपितृहरू तलैदेखि बास, भगवान्ले यो जमिन भूमिकै बास हुन्छ।
ए
जस्तो जुन ठाउँमा मर्नुभयो, जुन ठाउँमा आफ्नो जन्मभूमि हो अथवा चाहिँ जहाँतिर काजक्रिया गर्यो त्यही ठाउँमा श्राद्ध गर्नु भनेको छ। अब अहिले यहाँ श्राद्ध गर्न उहाँ गया भन्छन्, कहाँ भन्छन् अथवा कता कुन धाम भन्छन्, धाममा गर्ने होइन, मन्दिरमा होइन, जहाँ हो।
जहाँ हो त्यहीँ गर्नु पर्यो त्यसो भने, जहीँ जन्मियो।
अब अहिले कहाँ छ र त्यस्तो त चलन, जस्तो श्राद्ध गर्दा तले अब यो सिमेन्टर पक्का छ नि, यो प्लास्टर गरेको ठाउँमा पनि श्राद्ध गर्नु मिल्दैन भन्छ, जमिन त्यो माटो भएको ठाउँमा गर्ने। अब त्यस्तो छैन होइन। अब त्यो पनि छैन भने जहाँ मर्या हो, जहाँ क्रिया गरेको हो बाबुआमाको, अब त्यहाँको चाहिँ त्यो क्षेत्रको चाहिँ माटो लिएर पनि श्राद्ध गर्न सकिन्छ, त्यहाँको माटो बोकेर पनि अथवा बालुवा माटो, त्यो पनि मैले सुने अनुसार है। अब ए जे पाए त्यही तल भाडा राखेको छ, माथि मेरो कोठा छ, छतमा गर्ने नि रमाइलो हुन्छ, रमाइलोको लागि श्राद्ध होइन। श्राद्ध त श्रद्धा भक्तिपूर्वक भक्ति। अब यो बेला फेरि घन्टी बजाउनु हुँदैन, शङ्ख ध्वनि लगाउनु हुँदैन हजुर सोह्र श्राद्धमा, किनभने घन्टी बजाएको भगवान्ले सहन सक्नुहुन्न, ए पितृहरूले, सरी भगवान्लाई घन्टी हो होइन, बास गर्न भगवान्को लक्ष्मीको बास हुन।
सोह्र श्राद्धमा? ए अँ,
यहाँ त पितृको बास 16 दिन हो, मात्र 16 दिन पितृका लागि हो। त्यस कारणले पितृलाई हजुर हजुर नबजाउँ, रातो चल्दैन, पहेँलो सेतो लगाउने टिका, त्यो चाहिँ बाउ आमा मरेकाहरूले, हाम्रो बुवा आमाहरूले त्यो बार्नुपर्छ।
शङ्ख घण्ट यो सोह्र श्राद्ध नबजाउँ।
जस्तो अब मैले त रातै, हामी तपाईँ हामीले त अब हुनेहरूले त रातै लाउने हो होइन। अब त्यसमा सेतो सेतो फुल अथवा दुबो होइन, अब यसरी नै सम्झिने, सेतो चिजहरूलाई बढी फलो गर्ने, पहेँलो फुल।
माताजी, अब श्राद्ध महिलाहरूले नै गर्छन्, जस्तो क्रिया पनि महिलाहरूले गर्न थालेका छन् अहिले त, खास के हो यो चाहिँ गर्नु हुने हो कि नहुने हो?
अब महिला भन्दा म पनि महिला हुँ, महिलावादी हो, महिलाको पनि अधिकार हुन्छ। तर श्राद्धसँग महिलाको पनि एउटा के जोडिएको छ भने के भन्छ त्यो सम्पत्ति हुन्छ नि, बाउले छोरालाई दिने अंश, अंशसँग त्यो श्राद्ध पनि जोडिएको हुँदो रहेछ है। जस्तो छोरीले मैले बिहा पनि गरिनँ, सबै कुरा ऊ छ, मैले बुवाले दिएको अंश मैले छोरा नै जति पाएँ भने मैले नि श्राद्ध गर्न चाहिँ मिल्छ। त्यो के के गुरुहरूको कुरा पनि मैले यहाँ फलो गरेँ।
अंश नलिएका छोरीले परेन त्यसो भने?
अंश अब बिहे गरेका छोरीले त श्राद्ध गर्ने कुरै भएन, अर्कै क्रिया सारिसकेका हुन्छ। अनम्यारिडहरूले बिहा नगरी बसेको छ, भक्तिमा छ, त्यो पनि व्रतबन्ध पनि गर्न थालेका छन् है फेरि अस्तिको ताका। अब व्रतबन्ध नि गरे महिनै पछि अब जनै फेर्नु पर्यो, महिनावारी हुन्छ, अब बिहा गऱ्यो भने त्यो भक्ति मिल्दैन। अब त्यहीमा त्यो त अनौठै कुरा हो हुन त होइन। अब त्यो परापूर्वकालमा के थियो थाहा छैन, मान्छेले यसलाई विकृति पनि लिन थाले त। तर श्राद्धमा चाहिँ अब तपाईँको चेलीबेटी आउनु, भान्जा भान्जी आउनु होइन, कोही भेटिएन भने भान्जालाई भए पनि टिका लगाइदिनु भन्छ नि त, त्यो पनि भेटिएन भने, त्यो पनि छैन भने चाहिँ कुशलाई पण्डित बनाएर त्यो सबै ठिक्क पारेर सबै गरेर विधि चढाइदिनु पनि भन्छन्। अब पण्डितै गुरु नै भेटिएन भने, तर श्राद्ध गरेन भने पितृले दुःख दिने, झमझमाउने, पोल्ने, दुख्ने, बच्चा खेर जाने, मिसक्यारेज हुने होइन, तपाईँका घरमा झगडा हुने, कलह हुने हुन्छ। जस्तो यो पितृको यो बेला सोह्र श्राद्धमा चाहिँ आजैदेखि चाहिँ तपाईँहरूले चाहिँ भक्तिमा पितृहरूकै नाममा दक्षिणतिर फर्केर भगवानको किताब नपढेर पितृकै नाममा भगवान पितृ सबभन्दा ठुलो कुरो भगवान पितृ हो, त्यसपछि आफू आफू नै हो भगवान। म आफूलाई आफै टिका लाउँछु, म आफैलाई आफै आशीर्वाद लिन्छु, तपाईँले आफै टिका लाउनु, अरू कसैले टिका लगाइदिएर त्यो कुनै राम पौडेल होला, तपाईँ आचार्य हुनुहुन्छ, म आचार्य छु, अर्को रिमाल होला, त्यो आफ्नो आफ्नो गोत्र अर्काले टिका लगाइदिएर भक्ति मिल्छ म भन्दिनँ, तर अब गुरुलाई मान्ने, भक्ति मार्गमा रहेका संस्कारमा रहेका गुरुलाई मान्ने हामीले चलन छ। अब जस्तो कस्तो गुरु आउने श्राद्ध गर्नु, कपाल काटेको गुरु, टुप्पी पालेको, जनै लाउने गुरु आउनुपर्छ। डङडङ्ती गनाउँदै आउने ननुहाका गुरुहरू पनि छन्, बिहानै उठे लुगा फेरे कुदी गए, दुईटा चारवटा घर भ्याउनु पर्ने भन्छ, त्यस्ता गुरुले गरे न पूजा न श्राद्ध न कुनै विधि पुग्दैन।
त्यो पुग्दैन,
अब तपाईँको कपाल लामो पालेका छन्, हेर्दै गुन्डा जस्ता देखिन्छन्, त्यस्ता गुरुलाई श्राद्ध नगराउनु। कपाल खैरिनुपर्छ, कपाल काट्नुपर्छ गुरुहरूले पनि। जस्तो पुराणमा अस्ति कोटीहोममा घटना भएन त, त्यत्रो दुईटा हेलिकप्टर त्यत्रो मान्छे मरेनन्, अनि त्यहाँ के घटना भएन अन्तिममा, खै त्यहाँ देख्नुभयो त्यस्तो?
कपाल मुण्डन गर्नुपर्छ।
अनि पुराण भन्ने केटीहरू पनि छन् अहिले त, छोरीहरू, अब कपाल खैरिनुपर्छ, खै त विधि विधान? उहाँको व्रतबन्ध भएको हो होइन, उहाँहरू बिहा गरेको, कोही बिहा बिग्रेको, कोही बुढा छोडेका, कोही के भएका, त्यो आफ्नै तालमा छन्। त्यो तपाईँले पनि अब हेर्नु पक्नु सुन्नु न, म कुरा निकाल्दैछु, त्यस्तो होइन।
जस्तो मान्छे अब श्राद्ध सक
अब केटीले पढ्नै नहुने, हुँदै नहुने भन्ने होइन। अब पहिलो केटीले अनुहार हेरेर भविष्यवाणी गर्ने पहिलो एउटा सबिता माता थिए। अब अहिले अनुहार हेरेर फेस रिडर र फेस रिडिङ गर्ने मान्छेहरू टन्नै भेटियो। अब यो मान्छेलाई अनुमानका भरमा जे बोलेर पनि हुँदैन। यस्तै अनुमानकै भरमा बोलेको भए मेरा पुराना भविष्यवाणी किन मिल्दैछन्, किन मिलिरहेछन्, आफै फलो गर्नुहोस्, म को हो आफै अनुमान गर्नुहोस्। अब तपाईँले त्यो श्राद्धको कुरामा कपाल पालेको गुरुलाई लाउने काम नगर्नु, कालो लुगा लाएर आउँछ गुरु नगर्नु, पहेँलो र सेतो लुगा धोती लाएर आउनुपर्छ, कालो लुगामा श्राद्ध नगर्नु। अब त्यो त फेरिहाल्छन् नि, होइन त? बुझ्नुभयो नि? भरिसक्दो कट्टु सधैँ अगाडि लाउने लुगामा पनि श्राद्ध नगर्नु भनेको छ। नयाँ चोखो लुगा लुङ्गीमा, होइन, लुङ्गी भने केटा मान्छेले होइन। अब कपाल काट्ने, कपाल नकाटी श्राद्ध गर्ने पनि देखियो। सरकारी जागिर खाने ब्याङ्कर अथवा चाहिँ हाकिम अथवा मन्त्री होइन, हरेक त्यो हुँदैन, मिल्दैन, त्यो पितृखुसी हुँदैन।
जस्तो अब यस्तो 3-4 जना दाजुभाइमा अब जसले श्राद्ध गर्ने उसले कपाल काट्ने, अरूले नकाट्ने चलन छ माताजी, के हो त यो खास?
त्यस्तो चलन चाहिँ मैले बुझिनँ। मेरो गाउँमा चाहिँ सबैले कपाल काट्ने, बुवाका दाजुभाइ सबैले गर्नुपर्छ। तब अब दाजुले खाएर तपाईँ अगाउनुहुन्छ, अनि दाजुले गरेर तपाईँको घरमा शान्ति हुन्छ? दाई अरबपति होला नि, तपाईँ युट्युबर हुनुहुन्छ भने के हुन्छ त? उदाहरण बुझ्नु न तपाईँ, तपाईँलाई घरमा राम्रो हुनलाई चाहियो होइन त यो कुरो? अनि पितृलाई 16 दिन एक एक मुठी चामल राख्नु, सबै थोक थोरै थोरै राख्नु क्या, अनि त्यो चाहिँ कसैलाई दिनु खुवाउनु एकदम पवित्र मिल्छ, बुझ्नुभयो नि यो कुरा। र पहेँलो र सेतो टिका, पहेँलो सेतो टिका 16 दिन। अब आज एक दिन त गइ नै हाल्यो, तपाईँले भिडियो कहिले राख्नुहुन्छ थाहा भएन, तर यो चाहिँ जानकारी तपाईँले दिन पर्यो।
हो। जस्तो सुन्नु, अब तिथि सकिसकेपछि मान्छेले बेलुका ए सकिहाल्यो, अब हाम्रो तिथि सकियो, पिण्ड दिइहाल्यो, अब जे खाए नि हुन्छ भनेर चाहिँ खाने चलन पनि छ माताजी।
हजुर,
यो खाना कतिको उचित राम्रो होइन?
चलन भन्दा पनि दाइ अस्ति तपाईँकैमा होला मैले तिजको बारेमा बोल्दा श्राद्धमा मासु खाएका केस पनि थाहा पाइयो होइन, यहाँसम्म आउँछ।
हो, श्राद्धमा मासु काट्न थाले पोख्न।
अब आजैबाट श्राद्ध लाग्यो, अघि छतमा गएको कसले मासु पकाएको नि गन्ध अलिअलि आएन, कस्तो नमिठो गन्ध आउँछ सिनो, हेर्नुहोस् त। अनि यिनीहरूलाई भक्ति मिल्छ, यिनीहरूमा छ त। यो वैदिक सनातनी जतिहरू सम्पूर्ण हिन्दूहरूले यो सोह्र श्राद्ध मान्नुपर्छ, बाहुन र छेत्रीको मात्रै होइन, यो सबैको हो नि त। अब के बुझ्या हुन्, कसले के बुझ्या छ? वैदिक सनातनीहरूले टुप्पी र जनै हो, छेत्री र बाहुनको मात्रै जनै होइन, बुझ्नुभयो नि? राई लिम्बू सबैले हो, जान्नेले जनै लाउने, शुद्ध पवित्र आत्मा उसमा बस्ने मान्छेले, एउटा धर्ममा आस्था राख्ने व्यक्तिले लाउन पर्छ, पाल्न पर्छ। पहिला युद्ध हुँदाखेरि पनि, विश्वयुद्ध हुँदाखेरि पनि पहिला हाम्रा नेपालीहरूलाई, वैदिक सनातनीहरूलाई चाहिँ टुप्पी र जनै चाहिँ काटिदिन्थे अरे सुरुमै। तपाईँको अब जनैमा एउटा शिखा हुन्छ होइन, अनि सरी जनैमा दुईटा, टुप्पीमा एउटा, तिनवटा शिखा हुन्छ। तपाईँहरूले लाउने यो जनै र टुप्पीको महत्त्व छ। तपाईँको घरमा बिरामी भयो, तपाईँका घरमा समस्या पर्यो, तपाईँको आइमी मान्छेलाई पाठेघर सम्बन्धी या पेट दुख्यो, तल्लो पेट या टाउको दुख्यो, कोही बिरामी भयो, तपाईँ मन्त्र जप्नुहोस् न, चट हुन्छ। किन लानुहुन्छ माता धामी झाँक्री? के को बिलिभ छ तपाईँलाई माता धामी झाँक्रीको? Don't believe, म चाहिँ विश्वास गर्दिनँ। कसैले फुकेर धामी झाँक्री लाएर के बजाएर के ढोकेर केही पनि हुँदैन। पहिलाका पण्डित जस्ता, पहिलाका गुरु जस्ता कोही पनि छैनन्। पहिलाका गुरुले एउटा श्राद्ध गर्नुहुन्थ्यो, हाम्रोमा आउँदाखेरि हाम्रो गुरुले एउटा श्राद्ध गर्नुहुन्थ्यो। आज यहाँ श्राद्ध गर्ने 15 थरी, अनि एक दिनमा त्यसले लाखौँ पनि कमाउँछ गुरुले, पैसाको लागि सब पछि परे। अब भविष्यवाणी हेर्ने, चिना हेर्ने छुट्टै कुरा भयो, तर श्राद्ध क्रिया गरेको यति पैसा भन्छन्। ल हेर्नु त अब भयो, मरेर उता शोकमा छन्, क्रिया गरेर पनि त्यति बुझाउनु पर्ने, अब छैन भने कहाँबाट बुझाउने? ल गरिबको मान्छे मऱ्यो भने के हुन्छ ल भन्नु त? यस्ता कुरा छन्। अब तपाईँले अघि के क्वेसन सोध्दै हुनुहुन्थ्यो, मासु खाने कुरो। अब श्राद्ध सके, आज सके श्राद्ध, भोलिदेखि चलो, लसुन प्याज त्यस्तो होइन। 16 दिन भक्तिमा गर्नुहोस्, नत्र आज तपाईँले भक्ति मार्गमा सिस्टममा विधि र विधानमा बसेर गरेको श्राद्ध तपाईँको भक्ति पुण्य मिल्दैन। भोलिदेखि फेरि तपाईँलाई दशा, तपाईँका छोरा बिग्रिन्छन्, सुसाइड गर्लान्, मर्लान्, पढ्दैनन्, चोटपटक लाग्छ, तपाईँको माइग्रेनका रोगहरू लाग्छन्, तपाईँलाई क्यान्सर, विभिन्न रोगहरू लाग्छ क्या। श्राद्ध नगरेर यस्तो भनेर खिची कसैले गर्नु पर्दैन। पितृहरूको श्रापले त तपाईँको घरमा मनमुटाव, झगडा, कलह, पैसा फस्ने, नोक्सान हुने, यो कुरा चाहिँ पत्रकारले पनि दिमागमा राखेर जानुस्। मैले बुझेको कुरा यही हो। अब अन्य पण्डित गुरुजीहरू अलि राम्रा गुरुजीहरूसँग पनि बुझ्नुपर्छ, तर मलाई चित्त नबुझेको, म सामान्य व्यक्तिलाई चित्त नबुझेको 8-10 वर्षदेखि त्यो एक ठाउँ कहाँ रहेछ नि श्राद्ध गर्ने ठाउँ यहाँ, त्यो साली नदीको के ठाउँ जे होस् गोकर्ण, अब त्यहाँनिर भएभरका श्राद्ध गर्न त्यहाँ जान्छन्, कुन गोत्र के कुन गोत्र के, अनि कुल पूजामा भएभरका कौडेनी गोत्रका त्यहाँ एक ठाउँमा। त्यो होइन, मेरा दाजुभाइ मेरा आफन्त त्यो एक ठाउँमा गर्ने, आफ्नो आफ्नो कुल गोत्र आफ्नो घरमा गर्न सक्नुहुन्न? एउटा कुबिन्डो र फर्सी काटेर कुल पूजा गर्न सक्नुहुन्न? खसी नै काट्नुपर्छ त कुल पूजामा? कसले भन्नु त्यसो गर्नुपर्छ भनेर? त्यो चाहिँ कुन चाहिँले जानेर कसले खान मिष्टान्न भोजन हुन्छ अमृतमय भनेर गरे होला होइन। अब श्राद्ध सको आज भोलि मासु खान थाले, बियर खान थाले, अस्तिसम्म बियर खाँदै थियो, मासु खाँदै थियो, हिजो एक छाकी बारेर आज श्राद्ध गर्छ भने त्यो पनि भक्ति मिल्दैन। ए पत्रकारजी, यस्ता अलिकति जान्ने बुझ्ने अलिक पवित्र गुरुसँग इन्टरभ्यू लिनुहोस्। मैले देखेको चाहिँ म सामान्य सबैले बुझ्ने कुरा गर्ने हो। र वैदिक सनातनीहरू, हिन्दूहरूको मात्र सनातनीहरू सम्पूर्णले श्राद्ध गर्नुपर्छ, सबैको श्रद्धा भक्तिले पितृहरूलाई मान्नुपर्छ। अब हाम्रो धर्ममा यस्तो अनि ती अरू धर्ममा छ है त, भएको छ त भन्लान्। क्रिस्चियनमा पनि आफ्नै ताल छ अरे पितृहरूलाई मान्ने, रेस्ट इन पिस भन्छ होइन, त्यो क्रिस्चियनको हो नि त। रेस्ट इन पिस के हो त? तिमी पर्खिँदै गर, लास राखेको छ, रेस्ट इन पिस, तिमी शान्तसम्म हुँदै गर है, आराम गर्दै तिमी मरेको आत्मालाई। अब यहाँ अब हामी चाहिँ के भन्छौँ, त्यो उसको क्रिस्चियन र मुस्लिमको हो, हामी चाहिँ रेस्ट इन पिस र हामी हार्दिक श्रद्धाञ्जली हो नि त, यसको तपाईँको स्वर्गमा बास होस् अथवा किन भन्नु मरेपछि के गीत गाएका मान्छेहरूले जिउँदो हुन्जेल सबिता भन्दैनन्, अलिकति बिरामी भएर भने ओ गेट वेल सुन साह्रै हुनुभएछ, कस्तो मिस गरेको थिएँ भन्छन्। अहिले यहाँनिर इन्टरभ्यू हुँदा यस्तो के हेर्नु त्यसको आचौता लगा भन्लान्। अब यहाँ अलिकति बिरामी यहाँ केही आधा उधी मरौँ न होइन, राम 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 कस्तो सम्झेको छु, मेरो प्रिय छ है हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर फोटो राख्छन्। ल मरौँ न त, मरौँ भनेर कहाँ मरिन्छ र? ए मरिछिन्, मलाई कस्तो हेराउन मन थियो, यसरी बोल्थिन्, रवि लामिछानेकोमा त फ्याट्टै बताएकी थिइन्, मलाई पनि डर थियो बाबै भनेर बौलाइहाल्छन्। देख्नुभयो, यो समाज मरेपछि गीत गाउने समाज हो। त्यसैले अब मरेपछि गीत गाउने भनेर सोह्र श्राद्धमा पनि सुन्नु अर्को कुरा फेरि है, अन्तिममा गीत बजाउनु हुँदैन, भजन बजाउनु हुँदैन सोह्र श्राद्धमा। घरमा गीत किन बजाउने त 16 दिन?
के बजाउने? भजन नि बजाउनु भएन।
ए दाजु, सोह्र श्राद्धमा किन भजन के को लागि? पितृ घरमै सबै आएका हुन्छन् अहिले त सोह्र श्राद्ध
के बजाउने त? धुनै बजाउनु भएन।
किन बजाउनु त 16 दिन? अब भोलि 15 दिन के का लागि किन बजाउनु त? के छ समाचार सुन्नुहोस्, टिभी हेर्नुहोस्, अरू हेर्नुहोस् न, भजन कीर्तन के सुनिराख्नु? गीत भनेको रमाइलो किन गर्नु? रमाइलो चाहिँ पितृहरूले मन पराउनुहुन्न भन्ने कुरा। किनभने मरुमारु भएका ठाउँमा गीत बज्छ, मरुमारु भएका ठाउँमा कपाल कोर्छन्, ए होइन कपाल छोड्छन् नि त। मरुमारु भएका ठाउँमा ऊ अस्ति एउटा को चाहिँ नाच्दै थियो, सेता लुगा लाएर आमाको क्रिया गरेको अरे, 6 दिनभित्रमा बुरुक बुरुक उफ्रिएको, फेरि बाउ नै रहेछन् कहाँ कहाँ उनको नि। अनि किन उफ्रेका बुरुक बुरुक यी दाजुभाइ भनेको त कुरो सुन्नुभयो, थाहा पाउनुभयो?
टेन्सन।
पहिला रमाइलो थियो अरे आमा हुँदा, आमा बित्नुभयो अरे, शून्य भयो अरे, डिप्रेसन जस्तो हुन आँट्यो अरे, अनि नाच्नु भएको अरे अङ्कल। ल हेर्नु ती अङ्कलहरूको बिजोग। अब तिनलाई त क्रिया गरे भए त सिद्धि प्राप्त भयो, तिनका छोरा नाति होइन। समाज कहाँ गएर बिग्रियो कि अल्झियो समाज। हेर्नु 8-10 वर्ष यता गणतन्त्रसँगै हरायो। सुन्नुहोस् है, 72 यता, अब 72 अब यस्तै छ त, 72 सालको कुरा गर्दैछु। त्यसैले गर्दा श्राद्ध भनेको सोह्र भनेको 16वटा दिन, श्राद्ध भनेको श्रद्धा भक्तिले मानिनेलाई श्राद्ध भनिन्छ मैले बुझेअनुसार। अब हाम्रा बुवा आमाहरूले के के बुझ्नुभयो त्यो उहाँहरूको कुरा म जान्दिनँ, तर मैले बुझेको चाहिँ श्रद्धा भक्तिपूर्वक पितृहरूलाई सम्मानका साथ रेस्पेक्ट गरेर दक्षिण दिशामा पितृहरूलाई सम्मानका साथ मानेर फलो गरेर भलो हुने गरेर उहाँलाई पुण्य प्राप्ति दिनको लागि पितृहरूलाई सत् मार्गमा जाउन्, पितृहरू सही बाटोमा जाउन्, हाम्रो घर परिवारमा राम्रो होस्, छोरा नाति पनाति खनाति सबैलाई राम्रो होस्, आय आर्जन बढोस्, आम्दानी होस्, कसैका आँखा नलागुन्, शत्रु नलागोस्, हिँड्दा चोटपटक नलागोस्, दुर्घटना नहोस् भनेर सम्झिने चलन छ। हाम्रो वैदिक सनातनीमा कहिले तिज मनाइन्छ, कहिले श्राद्ध, कहिले पूजा आजा, कहिले के, कहिले रुखको पूजा, कहिले तुलसीको पूजा, कहिले अमलाको पूजा, कहिले बर र पिपलको पूजा। ल हेर्नुहोस् त हाम्रो कति थोकको पूजा हुन्छ। कहिले कुकुरको पूजा, कहिले गाईको पूजा, कहिले गोरुको पूजा, कहिले कन्याकुमारीको पूजा, कहिले केटाको पूजा, भाइको पूजा, कहिले दिदीको बहिनीको पूजा हुन्छ। अनि के सोचेको छ हौ हाम्रो? दसैँ मनाइन्छ, तिहार मनाइन्छ, त्यसपछि माघे सङ्क्रान्ति भन्छ छुट्टै, त्यो जडीबुटीहरू खानुपर्छ भनेर माघमा कस्तो जानेको। ल हेर्नु त, अब चैते दसैँ छुट्टै थियो अरे। अनि ए तेरो धर्म यो हो तँ बोल्छेस् भन्छन्। खै त मेरा क्रिस्चियन पनि उत्तिकै भक्त हुनुहुन्छ, मुस्लिमहरू पनि हुनुहुन्छ। अब मुस्लिममा मैले सोधेको हिजो मात्रै है, बुटोलमा एकजना मेरो भक्त हुनुहुन्छ, महिनावारी हुँदा के गर्नुहुन्छ भनेको 15-17 दिन बार्छन् अरे, पहिलोचोटि हुँदा बार्नुहुन्छ अरे, उहाँहरूको जानुहुन्न अरे। अनि हाम्रो चाहिँ त्यहाँ चाहिँ त्यो छैन, तैँले जानेको तपाईँले देख्नु भएको छ मुस्लिममा गएर के हुन्छ, मुस्लिममा गएर बस्नु भएको छ, त्यो केटाको के गर्दा रहेछन् सानै बच्चालाई बिचरा त्यो सु गर्ने ऊ चाहिँ गर्दा रहेछन्। त्यो चाहिँ हाम्रो व्रतबन्ध अब के हो मैले बुझिनँ, के काट्नुपर्छ अरे सानो बच्चाको, त्यो अब हामी हाँस्छौँ होइन, त्यो चाहिँ हाम्रो के तपाईँहरूको चाहिँ केटा मान्छेको चाहिँ व्रतबन्ध गरेर जनै लाए जस्तै अरे, त्यो पनि मुस्लिमहरूमा त्यो गर्नै पर्छ अरे, नभए चल्दैन, खान हुँदैन, घर भित्राउने भित्राउने हुँदैन भन्ने खालका कुराहरू पनि बुझियो होइन।
हुन्छ माताजी, आज हामी अन्तिममा धेरै हजुरलाई दुःख पनि दियौँ, अब हजुर आज अलि रेस्ट पनि हुनुहुन्थ्यो।
हजुर, आज रेस्ट टाइम थियो, यति बोल्नलाई म खासै थाकिनँ, रमाइलो भयो बाहिर बसेर दिँदा।
हस्, भोलिदेखि माताजीसँग भेट्न चाहने भक्तहरूलाई नियमित रूपमा तपाईँले समय दिनुहुन्छ।
र हजुर हजुर, नियमित भेट्न चाहने भनेर सबैलाई होइन, भक्ति भित्रैबाट मनमा आएका व्यक्ति त आउन सक्नुहुन्छ। अब मेरो बुवा आमा सबै हुनुहुन्छ, मलाई सोह्र श्राद्धको त्यो बारेमा केही हुँदैन, म सधैँ हेर्छु, नित्य पूजा गर्न भयो, नित्य काम हो मेरो, नित्य हेर्न भयो।
ए
महिनावारी भएको 4-5 दिन मैले बार्न पर्ने हुन्छ, त्यो छ। अब चाहिँ बिदा हुनुपर्छ होला।
हस्।
हस् त, नमस्ते तपाईँलाई है त, धन्यवाद।